पसल पेजमा सबैजनालाई स्वागत छ। आज चाहिँ चिङ्ग्री, प्याज कली र मटर सुकुटीको सब्जी रेडी हुँदैछ। म चाहिँ अहिले चिङ्ग्री केलाउँदैछु। यी चिङ्ग्री केलाउनु चाहिँ यो तरिका रहेछ। म चाहिँ आज सिकेको। यी टाउको चाहिँ झिक्नुपर्ने रहेछ, माथिको खोस्टा। केलाउँदैछु अहिले। यो चाहिँ भाइको डिमान्ड हो, हाम्रो समीर भाइले खाने अरे, त्यही भएर म चाहिँ आज त्यो बनाइदिँदैछु। त्यति आइडिया त छैन र पनि ट्राई चाहिँ गर्दैछु बनाउनु। अहिले चाहिँ यसरी केलाउनु पर्ने रहेछ। यसरी टक्कै निक्लिँदो रहेछ नि त हल्का मजाले। अहिले चाहिँ केलाइसकेँ। प्याज कली चाहिँ रेडी भइरहेको छ। यहाँ चिङ्ग्री र मटर चाहिँ मजाले केलाएर राखिरहेको छु। अब यसलाई चाहिँ म धोएर ल्याउने छु, त्यहाँबाट चाहिँ पकाउनेवाला छु। अब चाहिँ प्याज कटिङतर्फ। प्याज कटिङ हुँदैछ साथीभाइ हो। यी दुईवटा प्याज चाहिँ कटिङ गरेर हालिदिनेवाला छु। चिङ्ग्री मजाले फ्राई हुँदैछ, यता प्याज पनि कटिङ हुँदैछ। ल साथीभाइ, प्याज चाहिँ कटिङ भइसक्यो। अब चाहिँ अदुवा लसुन चाहिँ यो टुङटुङेमा कुटाइ हुन्छ। हेर्नुहोस्, सजिलो सिस्टम। ल, अदुवा लसुन पनि रेडी भयो, हाल्नेवाला छु। चिङ्ग्री र मटर चाहिँ एकैचोटि फ्राई गरिदिँदैछु। तरिका त थाहा छैन, फर्स्ट टाइम पकाएको चिङ्ग्री र मटर सुकुटी चाहिँ, र पनि ट्राई गर्दैछु, कस्तो हुन्छ अब हेर्दैछु। लु साथीभाइ हो, अब चाहिँ गाजर काट्नुतर्फ लागेँ म। गाजर पनि हालिदिनु पऱ्यो अलिकति। गाजर चाहिँ फेरि कटाइ रेन्डम छ है मेरो चाहिँ, एकदम मिलाइबस्ने सिस्टम छैन। सर सर काट्दै धोएर ल्याएको हालिदियो यता। अब यसलाई पनि त्यही हो कटिङ चाहिँ। Random cutting. Cutting भइसक्यो गाजरको वाला छु।
प्याज हालेर चाहिँ अब हल्का यसलाई चलाइदिउँ साथीभाइ हो। हेर्नुहोस् साथीभाइ हो, मजाले फ्राई भयो। अब यो माथि चाहिँ म प्याज कली हाल्दैछु। प्याज कली चाहिँ यहाँ रेडी छ। बेसी हुन्छ होला जस्तो लाग्यो। प्याज कली हालेर चाहिँ यस्तो भयो। अब प्रायः प्रायः पाक्न आँट्यो। अब लास्ट इन्ग्रिडियन्ट्स चाहिँ म लसुन र अदुवा कुटेर हाल्नेछु। त्यहाँबाट फ्राई गरेर चाहिँ झिकिदिने छु यसलाई। लु साथीभाइ हो, फाइनल्ली पाकिसक्यो। अब चाहिँ कस्तो भयो होला टेस्ट चाहिँ थाहा भएन। अब पकाउनु त पकाएँ, हेर्दा त राम्रै लागिरहेको छ। अब हेरौँ खाएर कस्तो हुन्छ। र फेरि चाँडै अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि सबैजनालाई धन्यवाद।